हिजो राति हामी धेरै लेटसम्म काममै थियौँ, लगभग 2-3 बजेसम्म हामीहरू बाहिर थियौँ। त्यही भएर यो घटना, यो विपदको विषयमा अलिक ढिलो जानकारी पाएँ। च्यानलबाट चाहिँ सहयोग गर्दाखेरि तुरुन्तै त्यहाँनिर पाल टाँगेर खानाको व्यवस्था अनि औषधिको व्यवस्था, हस्पिटलमा पानीको सबै चिजको व्यवस्था चाहिँ त्यो कोषको थ्रुबाट चाहिँ इमिडिएटली राहत पाउने व्यवस्था देखिएर हामीले त्यही थ्रुबाट सहयोग गर्ने निर्णय लियौँ होइन। के गर्ने भन्ने क्रममा चाहिँ त्यहाँको क्षति के कस्तो छ भन्दा 27 जनाको मृत्यु हालसम्म, 4वटा वडामा चाहिँ एकदमै ठुलो धनजनको क्षति, बालीनाली नै नष्ट भएको, घरलाई रुखले थिचेको।
विपद व्यवस्थापनको हामीलाई उहाँले नम्बर दिनुहुनेछ र त्यसमा हामीले 50,000 भाइराजा र मैले मिलेर लभ स्टेसन टिम मिलेर 50,000 हामीले त्यहाँ जम्मा गर्ने घोषणा गरेका छौँ। र यो दुःखद घडीमा सबै नेपाली दाजुभाइ दिदीबहिनी आमाबुवाहरू एक भएर जे जति सकिन्छ आफ्नो हैसियतले भ्याएसम्मको सहयोग गरिदिन हामी अनुरोध गर्छौँ। हावाहुरीले अब बारा र पर्सा जिल्लालाई एकदमै ठुलो क्षति पुर्याएको छ। त्यहाँ अब अहिले अब धेरै मान्छेहरू हताहत अवस्था हुनुहुन्छ, उहाँहरू घाइते अहिले हस्पिटलमा हुनुहुन्छ। 400 भन्दा बढी मान्छेहरू, कति मान्छे बितिसक्नु भएको छ।
यहाँलाई जोडेँ, यहाँहरूलाई भर्खरै अघि केही क्षण अगाडि बारा जिल्लाको सिडिओसँग थोरै 30-35 सेकेन्ड मात्रै कुराकानी हुन पाएँ। उहाँको गृहमन्त्रीजीहरू त्यहाँ जाने कार्यक्रमले गर्दाखेरि उहाँले पछि कुरा गर्न सक्नु भएन, म पछि सम्पर्कमा आउँछु भन्नुभयो र केही क्षतिका विवरणहरू हामीलाई प्राप्त भएको छ र बारा जिल्लाको विपद व्यवस्थापन कोषमा रकम सङ्कलन गर्ने कुराहरू चाहिँ उहाँले खाता नम्बर पनि पठाइदिन्छु भन्नुभएको छ। त्यहाँ हाम्रा पत्रकार साथीहरू पनि छ, उनीहरू पनि हामीसँग सम्पर्क गरिरहेछौँ। चलचित्र लभ स्टेसन हामीलाई थाहा छ यही शुक्रबार 22 चैतबाट देशव्यापी रिलिज हुँदैछ। त्यसको तयारीमा हामी व्यस्त छौँ अहिले सबैजना साथीहरू। तर यस्तो अवस्थामा पनि यो दुःखद घटना भयो हिजो बारा र पर्साका दुईटै जिल्लाका सिमानामा पर्ने 5-6वटा गाविसमा थुप्रै घरहरू ध्वस्त भए। पछिल्लो रिपोर्ट बाह्रमा 27जना र पर्सामा 6जना गरी 33जनाको निधन भइसकेको छ र केही साथीहरू सिरियस हुनुहुन्छ। करिब 400जनाभन्दा बढी मान्छेहरू चाहिँ अस्पतालमा एकदम अवस्थामा हुनुहुन्छ, उपचारको क्रममा हुनुहुन्छ र हजारौँको सङ्ख्यामा घरहरू भत्किएका छन्। सडक जान सक्ने अवस्था छैन, रुखहरू ढलेर सबै रोडहरू ब्लक भएको छ, बिजुली पोलहरू ढलेर ब्लक भएको छ। यस्तो अवस्थामा राहत लिएर त्यहाँ पुग्न सक्ने अवस्था पनि कतिपय अवस्थामा छैन। त्यसले गर्दाखेरि हाम्रो सिडिओ साहबसँग भएको कुराकानी अनुसार विपद व्यवस्थापन कोषबाट नै सहयोग गर्ने कुरो भएको छ। त्यसको लागि चाहिँ चलचित्र लभ स्टेसनको तर्फबाट निर्माता गोविन्दजी, प्रस्तुतकर्ता गोविन्द शाही हामीसँग हुनुहुन्छ, अभिनेता प्रदिप खड्का हुनुहुन्छ। उहाँहरूले क्रमशः यो टिमको तर्फबाट प्रतिबद्धता जाहेर गर्नुहुन्छ र हामी आजभोलि नै सङ्कलन त्यो राहत अरूले पनि हामीलाई गर्नुहुन्छ भने हामी त्यहाँबाट पनि सङ्कलन गर्छौँ र हाम्रो तर्फबाट पनि घोषणा गर्छौँ र त्यो कोषमा हामी जम्मा गर्छौँ र बाँकी प्राप्त भएको राहत पनि हामी यहाँबाट कसैलाई सम्पर्क गरेर उता पठाउनेछौँ। यो विषयमा प्रस्तुतकर्ता गोविन्द शाहीले पहिला बोल्नुहुन्छ।
धन्यवाद। यही एकदमै ठुलो यो दुर्घटना छ, यो देशको लागि एकदमै दुःखको कुरा हो होइन। र अब त्यही त त्यस्तो अब ठाउँ होइन, त्यसमा पनि अब हावाहुरीले अब बारा र पर्सा जिल्लालाई एकदमै ठुलो क्षति पुर्याएको छ। त्यहाँ अब अहिले अब धेरै मान्छेहरू हताहत अवस्था हुनुहुन्छ, उहाँहरू घाइते अहिले हस्पिटलमा हुनुहुन्छ। 400 भन्दा बढी मान्छेहरू, कति मान्छे बितिसक्नु भएको छ, कतिको अहिले पनि अब थाहा पत्ता लाग्न सकेको छैन, त्यो ठाउँमा राहत पुग्न सकेको छैन। एकदमै दुःखको अहिलेको त्यो ठाउँको अवस्था छ। र हामी लभ स्टेसन टिम परिवार त्यो ठाउँमा जाने हामीले प्लान गरेको थियौँ, तर हाम्रो अलिकति व्यस्तताका कारण हाम्रो पर्सि मुभी रिलिज भएको कारणले हामी त्यो ठाउँमा जान सकेनौँ। त्यसैले गर्दा आज हाम्रो लभ स्टेसन टिम परिवार यहाँ बसेर एउटा सानो रकम हामीले सहयोग गर्ने एउटा निर्णय गरेका छौँ। र त्यहाँ उहाँको बारा जिल्लाको सिडिओ साहबसँग पनि हामीले कुरा गऱ्यौँ। उहाँले हामीलाई अब केही समयमा त्यहाँको बारा जिल्ला विपद व्यवस्थापनको हामीलाई उहाँले नम्बर दिनुहुनेछ र त्यसमा हामीले 50,000 भाइराजा र मैले मिलेर लभ स्टेसन टिम मिलेर 50,000 हामीले त्यहाँ जम्मा गर्ने घोषणा गरेका छौँ। र यो दुःखद घडीमा सबै नेपाली दाजुभाइ दिदीबहिनी आमाबुवाहरू एक भएर जे जति सकिन्छ आफ्नो हैसियतले भ्याएसम्मको सहयोग गरिदिन हामी अनुरोध गर्छौँ। र त्यहाँ जति के भन्नुभएको छ बित्नु भएको छ उहाँहरूको चिरशान्तिको कामना, चिरशान्तिको श्रद्धा कामना गर्दै हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ। र जति घाइते भएर हस्पिटलमा हुनुहुन्छ उहाँहरूको शीघ्र सुस्वास्थ्यको कामना गर्दै सबै नेपाली दाजुभाइहरूलाई यो दुःख घडीमा एकसाथ भएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
Thank you Govind sir. त्यसै गरी यो विषयमा मैले प्रदीपजीलाई जानकारी पनि गराएँ, उहाँले आह्वान पनि गर्नुहुन्छ अरू साथीहरूलाई सहयोगको लागि पनि, किनभनेदेखि 27जनाभन्दा बढी बितिसक्नु भएको छ बाह्रमा, 6जनाभन्दा बढी पर्सामा बित्नु भएको छ, हजारौँ घर ध्वस्त भएका छन्। हाम्रो सिडिओ साहब राजेश पौडेल सरसँग अघि सामान्य एकछिन कुराकानी भएको थियो र यो घटनामा अहिले पनि 400जनाभन्दा बढी अस्पतालमा हुनुहुन्छ। उहाँहरूको लागि सहानुभूतिसहित हाम्रो घोषणा र हामीले गर्न सक्ने सहयोगको बारेमा प्रदीपजीले थप जानकारी दिनुहुन्छ।
नमस्कार, thank you so much. हामीहरूले हिजो राति हामी धेरै लेटसम्म काममै थियौँ, लगभग 2-3 बजेसम्म हामीहरू बाहिर थियौँ। त्यही भएर यो घटना, यो विपदको विषयमा अलिक ढिलो जानकारी पाएँ। भन्नुपर्दा बिहान हामी एउटा इभेन्टमा जाँदाखेरि मात्र जानकारी भयो र त्यस पछाडि के गर्न सकिन्छ भन्ने कुराहरू त्यतिखेरदेखि दिमागमा खेल्न थाल्यो। अब तत्काल अहिले विपद परिसके पछाडि फर्स्ट स्टेपमा त हामीहरूले राहत नै हो केही गर्न सक्ने भनेको, हाम्रो तर्फबाट गर्न सक्ने राहतको कार्यक्रम के गर्न सकिन्छ भनेर डबु सरसँग हामीले सल्लाह गर्दाखेरि चाहिँ त्यहाँको कन्डिसन अनुसार अब न औषधि पठाउने कि खानेकुरा पठाउन सकिन्छ कि के गर्न सकिन्छ, कुन थ्रुबाट पठाउने, हामी आफै जान सकिन्छ कि भन्दा अब हाम्रो फेरि रिलिज छ 2-3 दिनमा, हामी आफै जाने परिस्थिति पनि रहेन। अनि के गर्ने भन्ने क्रममा चाहिँ त्यहाँको क्षति के कस्तो छ भन्दा 27 जनाको मृत्यु हालसम्म 4वटा वडामा चाहिँ एकदमै ठुलो झन्झनको क्षति, बालीनाली नै नष्ट भएको, घरलाई रुखले थिचेको, रोडमा पोल ढलेर मान्छेलाई किचेको, अनि 400 जनाभन्दा बढी हस्पिटलमा भर्ना हुनुभएको, यस्तो खालको कन्डिसन सुनिसके पछाडि अब सानो हाम्रो सहयोगले मात्र चाहिँ केही हुँदैन, हामीले गर्न सक्ने त हामीले गर्छौँ, तर यसमा चाहिँ ठुलो सहयोग चाहिन्छ, तपाईँहरू सबैजनाको सहयोग चाहिन्छ र त्यो सहयोग चाहिँ फेरि राइट च्यानलबाट राइट ठाउँमा पुग्न पनि आवश्यक छ। राहत तत्काल अहिले भएन भनेदेखि अब ढिलो गएर फेरि काम पनि छैन। त्यो हिसाबले हामीले सम्पर्क गर्ने प्रयास गर्दा गर्दा सिडिओ, हाम्रो सिडिओ कार्यालयको मार्फत राजेश सरले चाहिँ
विपद व्यवस्थापन
विपद व्यवस्थापन कोषको मार्फतबाट चाहिँ त्यो सहयोग प्रदान गर्दाखेरि चाहिँ तत्काल त्यहाँनिर उपयोग हुने देखियो। हामीले बुझ्दाखेरि हामीलाई जानकारी भएअनुसार चाहिँ त्यो च्यानलबाट चाहिँ सहयोग गर्दाखेरि तुरुन्तै त्यहाँनिर पाल टाँगेर खानाको व्यवस्था अनि औषधिको व्यवस्था, हस्पिटलमा पानीको सबै चिजको व्यवस्था चाहिँ त्यो कोषको थ्रुबाट चाहिँ इमिडिएटली राहत पाउने व्यवस्था देखियो र हामीले त्यही थ्रुबाट सहयोग गर्ने निर्णय लियौँ होइन। हामीले चाहिँ अरू कुनै पनि चिजबाट जानकारी गराउन भन्दा नि तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ त्यो विपद व्यवस्थापन कोषको थ्रुबाट, जुन ब्याङ्क अकाउन्ट अहिले तत्काल हामीले पाइसकेको छैनौँ। सिडिओ सर बिजी हुनुहुन्छ होला, उहाँले मेसेज गर्न भ्याउनु भएको छैन, अहिले तुरुन्तै पठाउँछु भन्नुभएको छ। यो भिडियोको डिस्क्रिप्सनमा, भिडियोमै आयो भने आयो, नभए डिस्क्रिप्सनमा अपडेट हुने चान्सेसहरू रहन्छ, तपाईँ अपडेटेड रहनु होला। र सहयोग गर्ने मनस्थिति छ, त्यहाँ भएको विपदलाई राहत पुर्याउने मनस्थिति छ भनेदेखि यो भिडियोको थ्रुबाट तपाईँहरूले सहयोग गर्ने एउटा कुनै माध्यम पाउन सक्नुहुन्छ। त्यही जानकारी गरौँ भन्ने हाम्रो उद्देश्य हो, त्यही नै हो। हामीहरू पुग्ने अवस्था रहेन, त्यसको लागि एकदम दुःखी छौँ हामीहरू। अब भोलिको दिनमा हामी त्यहीँ पुगेर केही गर्नुपर्ने अवस्था आयो भने पनि त्यसको लागि तयार छौँ, तर अहिले तत्कालको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको राहत, 400 जना जो घाइते हुनुहुन्छ उहाँहरूलाई सकुशल उद्धार साथसाथै उपचार गर्ने र कतिलाई त काठमाडौँ ल्याउनु पर्ने अवस्था पनि छ होला, त्यसको लागि केही राहत हुन्छ भनेदेखि, केही सहयोग हुन्छ भने त्यो अपिल पनि हो हाम्रो तर्फबाट, त्यही नै हो अहिलेलाई। Thank you.
कोष हामीले सुरुवात गऱ्यौँ यसरी जम्मा गरेर
यो जम्मा गर्ने कोषको लागि एउटा सुरुवात गरेका छौँ, आर्थिक कोष जम्मा गर्नलाई। अहिले तत्काल राहतको लागि हो, सकेको सहयोग तपाईँहरूले गर्नुहुन्छ होला। टाइम छ भने त्यहाँ गएर उद्धारको लागि धेरैजना खट्नु भएको छ भोलन्टरीली भनेर पनि खबर आएको छ। आर्थिक सहयोग मात्रै होइन, त्यहाँनिर गएर तपाईँहरूले भोलन्टरीली उद्धारको कार्यमा पनि मद्दत गर्न सक्नुहुन्छ। त्यही नै हो अहिलेको लागि, परिस्थिति अनुसार फेरि अपडेट गरौँला। Thank you so much.
प्रदीपजीले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ केही पहल गर्नुभएको छ, केही सहयोग गरौँ भनेर?
50,000 रुपियाँ चाहिँ हामीले
हजुर, म बिहानदेखि हाम्रो इभेन्ट र एक दुईवटा अरू इन्टरभ्यूले गर्दाखेरि गर्न पाएको छैन। मैले मेरो फेसबुकबाट र मेरो सर्कलमा भएको धेरैजनालाई मैले खबर गरिसकेको छु र यो भिडियो पछाडि एउटा च्यानल मेन भनेको सहयोग गर्न मन हुँदा हुँदै पनि कुन थ्रुबाट जाने, कुनबाट जाँदाखेरि चाहिँ इफेक्टिभ हुन्छ भन्ने अन्यल स्थिति छ, कसलाई दिँदाखेरि चाहिँ त्यहाँ राइट ठाउँमा पुग्छ भन्ने अन्यल स्थिति छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो तर्फबाट लभ स्टेसनको टिमको तर्फबाट चाहिँ गोविन्दाजीको तर्फबाट हाम्रो तर्फबाट 50,000 सहयोग अहिले हामीले इमिडिएट रूपमा त्यहाँनिर खानेपानीको लागि अथवा अरू केमा राहत हुन सक्छ त्यसको लागि हामीले एउटा सुरुवात गरेका छौँ। तपाईँहरूले हाम्रो मार्फत अथवा डाइरेक्टली व्यवस्थापन कोषमा पनि जम्मा गर्न सक्नुहुन्छ। त्यही नै हो। Thank you.
अनि यो चलचित्रको चाहिँ यो प्रमोसनको लागि अहिले कता कता कन्सर्ट हुँदैछ भन्दै हुनुहुन्थ्यो अघि डबु दाइले, त्यो कहाँ कहाँ हुँदैछ भनिदिनु।
ए हजुर, त्यो विषयमा हामीहरू अरू जानकारी गरौँला, मेरो फेसबुकमा नै हुन्छ।